प्लेन डिले हुनु स्वाभाविक हो नेपालमा, तर 5 बजे गएर फ्लाइटै क्यान्सल भयो। यसको नाम चाहिँ जेनी हो क्या।
प्लिज टेल मी कुन कन्ट्री म भिजिट गर्न जाउँ।
भर्खरै भर्खरै पानी परेर आएको जस्तो देखिन्छ Kathmandu। Hey, what's up guys, this is Mr. Kiran and thank you very much for watching my YouTube channel जिन्दगीको एउटा brand new episode तपाईँलाई स्वागत गर्न चाहे। सो हाम्रो यो टप बक्स, सो एक्चुअली आज हाम्रो खत्रै टाढो राइड गर्ने हाम्रो प्लान थियो, तर हामी राइड गरेनौँ मौसमको कारणले गर्दाखेरि। सो हाम्रो यहाँ त खाली छ, खाली भए पनि हामीले यसमा चाहिँ ठ्याक्कै ड्रोनको मैले लगाइ राखेको यो ड्रोन। अनि हाम्रो के छ त अपडेट भन्दाखेरि तपाईँले यो हाम्रो तपाईँलाई टेल टप बक्समा चाहिँ ठ्याक्क स्ट्राइडर किरण युट्युब लोगो भनेर टाँसिराखेका छौँ। कुल स्टार्ट गरौँ, थोरै यसको तपाईँलाई प्रब्लम हुन्छ बिहान स्टार्ट गर्न, फेरि कोहीले त एकै टाइपमा स्टार्ट हुन्छ क्या। सो हामी यसलाई बाहिर निकालौँ। स्टार्ट पनि भइ नै सकेको छ, टप बक्स लागि नै सकेको छ। मैले गाडीलाई अलिक माथि लिएर राखेको जस्तो छ आज, तपाईँलाई छिराउनु निकाल्न गाह्रो होला जस्तो लागिरहेछ। खामा म्याक्रोले झार्नु लागेको सर। मन्त्र भनिदिनु भन्थ्यो साथीहरू कसैले। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युम अमृतम गमय मुक्तिका सबै नमः रक्षा गर प्रभु। आज चाहिँ बब्बाल बब्बाल राइड भन्दाखेरि पनि गाइजहरू आज चाहिँको भिडियो चाहिँ विशेष भिडियो छ कि गाइजहरू, विशेष भिडियो बन्नेवालामा छ। किन भन्दाखेरि तपाईँलाई थाहा छ यो बिचमा मैले तपाईँलाई भिडियो गरिनँ नि, भ्लग आएन नि, तपाईँले सोच्दै हुन्थ्यो होला ईशा किरणको भ्लग एकदमै निरन्तर आउँदै थियो, फेरि केटा कता मऱ्यो भनेर होइन। म झन्डै चाहिँ मरेँ गाइजहरू, आमा तर बिरामी भएर कि म यो बिचमा काठमाडौँ गएको थिएँ। काठमाडौँ गएको पनि मैले तपाईँलाई भ्लगहरू गरिरहेको थिएँ, तर म काठमाडौँ चाहिँ हाम्रो NBS 5 मा गएको थिएँ। अनि बाई the way हामीले हाम्रो तपाईँलाई ब्युटिफुल KTM 250 एडभेन्चरको नामाकरण गरिरहेको छु। यो चाहिँ जेनी हो क्या गाइजहरू, यसको नाम चाहिँ जेनी हो क्या। This bike is I don't know किन तपाईँलाई यो बाइक KTM 250 एडभेन्चरलाई चाहिँ म तपाईँलाई अलिकति तपाईँको एकदम फेमिनिन क्यारेक्टर यसमा पाउँछु क्या, होइन एकदम सफ्ट खालको छ होइन। अगाडि हेर्दाखेरि पनि तपाईँलाई मोन्स्टर लुक छु भन्दा पनि तपाईँको यो घुम्टो ओढेर लजाएको जस्तो देखिन्छ, लजावती होइन। फेरि तपाईँलाई जेनी भनेको चाहिँ मलाई एकदमै मनपर्ने नाम पनि हो क्या गाइजहरू होइन। सो आज हामी तपाईँलाई मलाई ब्युटिफुल तपाईँलाई भेरेटारमा गएर सुनिल सरको होटल छ, हाइड होटल भन्ने छ, हाइड होटलदेखि लिएर धनकुटा साइडको तपाईँलाई भ्यू हेर्दै मलाई कफी खान मन लागेर राखेको छ। र मैले तपाईँलाई झोला पनि बोकिराखेको छु, धेरै कामहरू पनि गर्नुपर्ने छ, हामी धेरै काम पनि गर्छौँ। बाई the way आज स्याटरडे हो र यो भिडियोमा हामी भेरेटार नपुगिन्जेलसम्म म तपाईँलाई काठमाडौँ पुऱ्याएर लिएर आउँछु क्या गाइजहरू तपाईँलाई है त। सो दामी छ है यो बाटो, तपाईँलाई हाम्रो KTM 250लाई सुहाउने खालको बाटो छ क्या। सो एनिवे कहानी कहाँबाट सुरु भयो भन्दाखेरि हाम्रो तपाईँलाई 13 अप्रिल 2020मा चाहिँ तपाईँलाई कङ्गारूको डे मनाउनु पर्ने थियो। अनि म 30 अप्रिलमा पुग्नु पर्ने थियो। त्यो भएको कारणले गर्दा 29 अप्रिलको मैले तपाईँलाई 1 बजीको टिकट काटेँ बुद्ध एयरको विराटनगर एयरपोर्टबाट। म तपाईँलाई हाम्रो इभी लगेर विराटनगर एयरपोर्ट गएँ। प्लेन डिले हुनु स्वाभाविक हो नेपालमा, तर 5 बजे गएर फ्लाइटै क्यान्सल भयो। अनि भोलिपल्ट कति बेलाको फ्लाइट हुन्छ भनेको भोलिपल्ट खै उड्ने टुङ्गै छैन भन्दा त्यति बेला फेरि तपाईँलाई मौसम यस्तो बिग्रिरहेको थियो। त्यसले गर्दाखेरि मैले तपाईँलाई इभी लिएर 6 बजे विराटनगरबाट निस्केँ तपाईँलाई काठमाडौँ है। नेपालमा तपाईँलाई प्लेन चढ्दाखेरि डिले भएन भने त प्लेन चढे जस्तो फिलिङ्स नै आउँदैन क्या। सो मेरो पनि प्लेन डिले भइरहेको रहेछ। यो डिले हुनुको मेन कारण भनेको चाहिँ त्यो हुरी बतास एकदमै हावाहरू चलिरहेको अवस्था छ गाइजहरू होइन। मैले बोर्डिङ पास लिइसकेको छु। फर the first time मैले तपाईँलाई यति महँगो प्लेनको टिकट काटेको विराटनगरबाट काठमाडौँ तपाईँलाई 8000 टिकट हो।
सो गाइजहरू हामी चाहिँ स्टिल पनि तपाईँलाई विराटनगर एयरपोर्टमै छौँ क्या। ठ्याक्क टाइम हेर्ने भनेको तपाईँलाई 2 बजेर 33 मिनट जाँदैछ। हाम्रो 1:15को फ्लाइट थियो। गाइजहरू यस्तो नसोचेको काण्ड भयो, यस्तो नसोचेको काण्ड भयो। अहिले कति बज्यो थाहा छ? अहिले बज्यो तपाईँको रातको 9 बजेर तपाईँलाई 16 मिनट जाँदैछ। सो यति बेला म काठमाडौँमा हुनुपर्ने होइन त गाइजहरू, तर त्यस्तो भएन। यति बेला म छु तपाईँलाई कटारीमा। कटारीदेखि विमान लाग्यौँ अनि म यहाँ तपाईँलाई चार्ज भेटेर चार्ज गर्दैछु। कुरो के भयो भन्दाखेरि तपाईँलाई मौसम यस्तो खत्तम, मौसम यस्तो खत्तम बिग्रेछ कि हाम्रो सबै तपाईँलाई प्लेनहरू क्यान्सल भयो। आज प्लेन क्यान्सल भइसके पछाडि भोलि पनि तपाईँलाई मौसम खुल्छ भन्ने कुरो चाहिँ तपाईँलाई ग्यारेन्टी भएन। यदि तपाईँलाई भोलि पनि मौसम तपाईँलाई खुलेन भने त हाम्रो त्यो इभेन्टमा हामी पुग्दै पुग्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ I decided कि तपाईँलाई होइन हामी गाडीबाटै जान्छौँ भनेर। यता तपाईँलाई कटारी भयो होइन, अनि कटारीदेखि ठ्याक्क हामीले कटारीबाट लगभग तपाईँलाई यता विमान लाग्दै गर्दाखेरि यहाँ एउटा फास्ट इभी चार्जिङ भेट्यो।
तपाईँलाई 80 किलोवाटको रहेछ, फास्ट नै भइरहेको छ।
2000 years later.
Okay साथीहरू, यस्तो यस्तो घटना घट्यो कि यो पटक भन्नै तपाईँलाई देखाउनै पाइएन। सो हिजो मैले तपाईँलाई कहाँ कटारीमा आउँदा ठ्याक्क भनेको थिएँ होला होइन, हामी कटारीमा आइपुग्यौँ भनेर। अनि त्यस पछाडि तपाईँलाई हामी काठमाडौँ हिँडेको धेरै आउन सकिएन कि म लगभग तपाईँलाई हेटौँडा आइसक्दाखेरि म तपाईँलाई ट्राभल सिकनेसले गर्दाखेरि गाडी हाँक्ने अवस्थामै थिइनँ। तपाईँलाई ठ्याक्कसँगले अब हेटौँडामै बस्यौँ। एउटा तपाईँलाई के एउटा रिसोर्ट भन्ने रहेछ होइन, कति लगभग हामी त्यहाँ 3:30 बजी आइपुगेको। अनि लगभग हामी 7:30 बजी फेरि बिहान हिँडिहाल्यौँ। अनि 7:30 बजी हिँडेर अहिले चाहिँ हामी तपाईँलाई अब यो टाढी चितवनतिर आइपुगिरहेको छौँ।
मलाई सुकुटीको खाजा सेट बनाइदिनु न, सुकुटी हाल्नु, सुकुटी होइन, अनि थोरै तरकारी आउँछ होला, थोरै, अनि चना चिउरा आउँछ।
चिउरा, भुजा, भटमा सबै कुरा आउँछ।
ए ल, welcome to Kathmandu गाइजहरू। हामी थानकोट भर्खरै क्रस गऱ्यौँ र थानकोट क्रस गरेर भित्रतिर लाग्दैछौँ। म किन काठमाडौँ आउँदै थिएँ भन्दाखेरि चाहिँ म काठमाडौँ चाहिँ यही इभेन्टको लागि आइरहेको थिएँ विशेष गरेर होइन। तपाईँलाई यो इभेन्ट भनेको चाहिँ हाम्रो केङ्गारू एजुकेसन फाउन्डेसन जुन संस्थामा आबद्ध भएर मैले काम गर्छु, यो चाहिँ तपाईँलाई 20 वर्ष होइन पुगेको उपलक्ष्यमा 20th anniversary चाहिँ हामीले चाहिँ बब्बालै मनाउने। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ अब यसो सुख दुःख साठगाँठ होइन, आफ्नो कम्पनी जे भए पनि अब आउनुपर्छ नि त। तपाईँ हामी जान्छौँ, तपाईँहरू पनि जानुहुन्छ। अनि म आयो। अब तपाईँलाई एरोप्लेनले ल्याएन, ए गाडी नै तपाईँले निकालेर आउनु पऱ्यो। यस्तो दुःख भयो, सुतेको पनि छैन। अब म त तपाईँलाई आज अलिक चाँडो पुगिन्छ होला नि, मजाले सुतेर चाहिँ फ्रेस भएर चाहिँ प्रोग्राममा जानु पऱ्यो भनेको। यहाँ तपाईँलाई यस्तो तपाईँलाई आँखै सुन्निराखेको छ होइन, यत्तिकै तपाईँलाई जानुपर्ने अवस्था भइरहेको छ। भर्खरै भर्खरै पानी परेर ओभाएको जस्तो देखिन्छ काठमाडौँ। हामी त्रिपुरेश्वरबाट सुन्धारातिर लाग्यौँ। यता यो राइट साइडमा देख्दै हुनुहुन्छ तपाईँले यो बिल्डिङहरू, तपाईँलाई यहाँ यो चाहिँ तपाईँलाई स्टेडियम हो क्या। तर त्यो यहाँ तपाईँलाई यो फुटबल स्टेडियममा म एकपटक पनि छिरेको छैन यार जिन्दगीको रेटमा। एकपल्ट त एकपल्ट चाहिँ गएर यसो फुटबल हेर्नु भनेर मैले प्लान गरिरहेको छु। तपाईँ हाम्रो सपनाको सहर काठमाडौँ नगरीमा चाहिँ म अहिले ड्राइभ गर्दैछु गाइज जिन्दगीको गोरेटोमा। रियली रियली ह्याप्पी, एकदमै फिलिङ स्लिपी, आँखा सुन्निएको तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँको तपाईँलाई रत्न पार्क आइपुग्दाखेरि ठ्याक्क पानीले पनि स्वागत गरे गाइजहरू। सो साथीहरू, पार्किङ चाहिँ मैले बिर्सेर अब यहाँ कहिले नआएको माथि राखिरहेको छु। हामी फाइनली ल्यान्ड भयो। हाम्रो रुम भनेको चाहिँ तपाईँलाई गाइजहरू 403। योबाट गाइजहरू दुःख त कति पाइयो भाइ होइन, दुःखको कुरै नगर्नु गाइज, यति धेरै दुःख पाइयो होइन। ओके, this is fantastic गाइजहरू, finally home भने पनि हुन्छ। अब गाइजहरू म फ्रेस हुन्छु होइन, तपाईँलाई हुलिया चेन्ज गर्छु अनि हामी फाडी भइहाल्छौँ गाइजहरू।
ल गाइजहरू, म रेडी भएँ होइन, अब हतार हतार म भ्लग स्लग गर्दिनँ, एकदमै ढिलो भइसक्यो। म निस्केँ है त गाइजहरू, निस्केँ, see you later.
Now, Fly High category, the Global Leadership Award, receiving the Asian country, flying high all the way to Asian country. The nominees were again all the officers, all the regional officers. The proud recipient is none other than our KEF Itahari office.
Kiran sir, we would please like to welcome you to the stage to receive the award. Congratulations, Kiran sir.
Congratulations, please keep the applause going. The very dynamic and very energetic family member of Kangaroo Education Foundation.
A few moments later.
अरू जेसुकै भए पनि गाइजहरू, मलाई यसको बत्ती चाहिँ मधुरो लाग्यो क्या, मधुरो बत्ती लाग्यो। सो भ्लग स्लग गर्दाखेरि तपाईँलाई एकदमै म ठ्याक्कै बत्तीकै मुनि गएर बोलेँ है। सो गाइजहरू, अहिले कति बज्यो भन्दाखेरि अलमोस्ट तपाईँको 10 बज्न लागिरहेको छ। सो म तपाईँलाई अब हाम्रो आज प्रोग्राम बब्बाल भयङ्करै भएको थियो। Thank you so much guys होइन, तपाईँहरूलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। यो जिन्दगीको गोरेटोमा जति पनि दुःख सुख यसो सानो सानो एचिभमेन्टहरू अनि तपाईँले गर्दाखेरि मैले पाइरहेको छु। Thank you so much. र हाम्रो कङ्गारू इटहरी अफिसले चाहिँ तपाईँलाई काठमाडौँदेखि कुनै पनि एसियन कन्ट्रीको एउटा टिकट पाएको छ। Thank you so much entire Kangaroo Education फाउन्डेसनलाई। कुन एसियन कन्ट्री तपाईँले मलाई भन्नु पऱ्यो कि होइन, काठमाडौँदेखि कुनै पनि एसियन कन्ट्रीको तपाईँलाई टिकट मैले जितेको छु गाइजहरू। प्लिज टेल मी कुन कन्ट्री म भिजिट गर्न जाउँ होइन, र भ्लग तपाईँहरूलाई चाहिन्छ त्यो पनि भन्नु पऱ्यो तपाईँहरूले है।
कस्तो चिसो हावा आएको कि मैले भाइजर अन गरेको होइन, यस्तो खोलेको त तपाईँलाई हेलमेटको चिसो हावा आएर पुरा नाकै ठिर बनिदिइराखेको कि गाइजहरू। धरानमा पनि कहिले तपाईँलाई बन्ने हो, तपाईँलाई यार बन्ने त बनिसक्यो कि तपाईँलाई बस पार्क होइन, त्यो यो चाहिँ बसहरू चाहिँ बस पार्कतिर मोडिनु पाए कस्तो दामी ठाउँ हुन्थ्यो जस्तो लाग्छ मलाई यो ठाउँमा। हामी म ब्याक टु तपाईँलाई थोरै म काठमाडौँतिर मोडेँ है।
ए what is up guys, this Mister Kiran and thank you very much watching my YouTube channel जिन्दगीको एउटा अर्को ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। एन्ड तपाईँलाई म कहाँबाट स्वागत गर्दैछु भन्दाखेरि ब्युटिफुल ब्युटिफुल काठमाडौँबाट। तपाईँलाई अहिले बजेको छ तपाईँलाई 7 बजेर 35 मिनट। म लगभग तपाईँलाई 7 बजी उठिरहेको थिएँ। दामी दामी स्लिप भयो। हामीसँग रेन्ज अफ कफी छ। कुन कफी खाने तपाईँ? कफी खाने कि ग्रिन टी खाने कि के छ भने गाइजहरू, म तपाईँलाई मेरो एमबिएको तपाईँको एक्जाम छुटिरहेको थियो होइन, त्यो चाहिँ आज एउटा छ कि भरे तपाईँको 9 बजीबाट 11 बजीसम्म राति एक्जाम हुन्छ, अनलाइन एक्जाम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म आज तपाईँलाई थाहा छ बाटो एकदमै लामो छ, म पुग्दिनँ। म तपाईँलाई 9 बजीतिर म बाटोतिरै राति भयो भने त मलाई एकदमै गाह्रो हुन्छ, मेरो एक्जाम छुट्छ। त्यो भएको कारणले गर्दा म आज यहीँ बस्छु। अनि त्यसले गर्दाखेरि चाहिँ म भोलि जान्छु। अनि पर्सि मेरो एउटा एक्जाम छ। आखिर भोलि तपाईँको शनिबार भइहाल्यो, आज फ्राइडे। ऊ त परको चाहिँ स्काई टावर रहेछ कि गाइजहरू होइन। ब्रेकफास्ट भाइजी हाम्रो कति बजीसम्म हो? ब्रेकफास्ट हो। This is our car. म बसेको होटल चाहिँ एकदमै दामी छ। तपाईँलाई ट्रेडिसनल कम्फर्ट पछाडि होइन, म ट्रेडिसनल कम्फर्टबाट निस्किँदैछु र यहाँ नजिक एउटा रिगल फिटनेस भन्ने रहेछ क्या, म त्यो रिगल फिटनेसतिरै जाँदैछु गाइजहरू होइन। तपाईँलाई धेरै टाढो जाँदिनँ, मसँग गाडी पनि छ जानको लागि होइन। तपाईँलाई यसो गुगल हेर्दा म्याप गर्दै अनि पठाओ पनि गर्न सकिन्छ अनि इनड्राइभ पनि गर्न सकिन्छ, तर हिँड्दै जाउँ नजिकै होइन। कस्तो रहेछ जिम, सो अलिकति एक्सर्साइज पनि हुन्छ अनि कार्डियो जस्तो पनि। अनि हामी जिम गर्छौँ अनि आउँछौँ। ब्रेकफास्ट 10 बजीसम्म हुन्छ अरे। This is awesome गाइजहरू, म जिम छिरिसकेको छु Regal Fitness. This is beautiful gym होइन। तपाईँलाई एकदमै म चाहिँ अहिले चेन्जिङ रुममा छु। डे पास तपाईँले सिङ्गल जिम मात्र गर्छु भन्ने चाहिँ पाउनुहुन्न रहेछ यहाँ। तपाईँले कि त जिम र कार्डियो, कि त जिम सोना होइन, जिम कार्डियो सोना। मैले कार्डियो र जिम भनेर भने कार्डियो त म गर्दिनँ, त्यही पनि तपाईँलाई 500 फर डे पास। म अलरेडी तपाईँलाई लकर रुममा छु, लकर कि दिँदो रहेछ होइन। सो हामी मजाले तपाईँलाई 1 our workout गर्छौँ अनि हामी निस्किन्छौँ यहाँबाट गाइजहरू होइन। मलाई यो भ्यू चाहिँ दामी लाग्यो गाइजहरू होइन। That's the Kamal Pokhari, it's fantastic गाइजहरू। So really really amazing होइन। मैले कार्डियोमा छु हल्का, अब पैसा तिरिसकेपछि हल्का कार्डियो पनि गर्नु पऱ्यो। थोरै म तपाईँलाई 5-10 मिनट कार्डियो गर्छु एन्ड then आज हामी बब्बाल सोल्डर वर्कआउट गर्छौँ। 500को चाहिँ फुल असुली वर्कआउट हुँदैछ सोल्डरको। 500 पछि अब चाहिँ अब निस्किनुपर्छ फेरि। ब्रेकफास्ट 10 बजीसम्म मात्र हो होटलमा। मैले यहाँनिर प्रोटिन लिएर आएको छु क्या। फ्यान्टास्टिक सानो चिटिक्क बुटिक टाइपको जिम रहेछ होइन। काठमाडौँ बाहिर पैसा कमाऊ अनि काठमाडौँमा त्यो पैसा लिएर आऊ पैसा सक्नको लागि। काठमाडौँमा धेरै ठाउँ छ पैसा सक्नको लागि। सो साथीहरू अब हामी चाहिँ यता ब्रेकफास्ट हान्दैछौँ। दिपेश सर निद्रा त पुग्यो नि? पुग्नु पऱ्यो, पुग्नु पऱ्यो, पुऱ्याउनु पऱ्यो। ए तपाईँ उठ्नु त्यसरी 6 बजे भएको भए त म तपाईँलाई जिम लगेर गइहाल्थेँ नि। यस्तो दामी सिटी सेन्टरमा जिम थियो।